नेपाली साङ्गीतिक क्षेत्रमा भर्खरै प्रवेश गरेर पनि आफ्नो गायन शैली र उत्कृष्ट आवाजका कारण राम्रो चर्चा बटुल्न सफल गायक हुन् उत्तम थापा मगर युडी। उनको ज्यानमाया तिमीलाई जस्ता हिट गीतहरू रहेका छन्।
ज्यानमाया तिमीलाई पानी है परे छातै बनौला, हुरी है आए वत दिउँला।
मोफसलमा जन्मेर पनि विभिन्न सङ्घर्ष गरेर नेपाली साङ्गीतिक क्षेत्रमा आफूलाई स्थापित गराउन उनी लागि परेका छन्। नेपाली साङ्गीतिक क्षेत्रमा उनको उज्जवल भविष्य देखिन्छ। आज ई प्लानेटमा यिनै उत्तम युडीका बारेमा जान्ने प्रयास गरौँ।
नमस्ते, म गायक उत्तम थापा मगर युडी। आज यस ई प्लानेटको आर्टिस्ट प्रोफाइल अन्तर्गत म मेरा साङ्गीतिक क्रममा भएका केही अनुभवहरू तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेको छु।
मायाको लागि ज्यानभन्दा ठुलो यो मेरो मन दिदिउँला।
मेरो बाल्यकाल त्यस्तो साह्रो होइन, त्यस्तो नराम्रो पनि होइन, अब ठिकैकै भयो, राम्रै भयो होइन। सानोमा अलिक म चकचकै टाइपको थिएँ मान्छे, एकदम चकचकै थिएँ, चकचकै होइन। अलिक पढ्नु पनि खासै त्यसरी पढ्न नपढ्ने, बरु अन्य अन्य कामहरू चाहिँ गर्ने, पढ्नुभन्दा बाहेक अरू काम चाहिँ सबै फेरि गर्ने होइन, तर पढ्नु चाहिँ खासै नपढ्ने, अलिक चकचकै टाइपको थिएँ। अब भनौँ न, अब अलिक कस्तो टाइपको बच्चा बच्चीमा भनौँ न, अहिले आउँदा त्यो सम्झिँदाखेरि चाहिँ एकदम लाज लागेर आफूलाई अप्ठ्यारो लाग्छ कि। अब तपाईँको भनौँ न कस्तो धेरै चकचके क्या, तपाईँको खोलाहरूमा जाने, नुहाउनु जाने होइन, भाइ बहिनीहरूलाई लिएर जाने तपाईँको। अनि भनौँ न त्यसपछि घरमा आउँदाखेरि ड्याडी मम्मीले चाहिँ होइन मार पिट्नुहुन्थ्यो। सम्झिँदाखेरि अब आफूलाई अहिले चाहिँ कस्तो कस्तो अप्ठ्यारो लाग्छ, एक हिसाबले रमाइलो पनि लाग्छ।
मनकी रानी बनाइराखौँला,
बुवा मम्मीको चाहना चाहिँ छोराछोरी होइन, त्यो त जो कोहीलाई पनि, जसको बुवा मम्मीलाई पनि अब छोराछोरी त होइन राम्रो पढोस्, राम्रो ठुलो होस् बनोस् भन्ने के को चाहना त पक्कै पनि हुन्छ। मेरो बुवा मम्मीको पनि चाहना त्यस्तै हुन थियो होइन, तर म चाहिँ अलिक फरक किसिमको क्या, अलि अब पढ्नलाई खासै त्यसरी मन नदिने, अब अन्य बरु गीत गाउने, नाच्ने हुन्छ नि यस्तो यस्तो टाइपको, अब पौडी खेल्न गइदिने लिएर हुन्छ नि, अब खेल्न गइदिने, त्यस्तो त्यस्तो टाइपको चाहिँ थियो।
है परे छातै बनुला, हुरी है आए ओत दिउँला, मायाको लागि ज्यानभन्दा ठुलो।
युवा अवस्थामा आइसकेपछि सानोमा जे जस्तो भइकन पनि अलिक ठुलो भइसकेपछि अब भनौँ न, अब जब कलेज पढ्ने भयो, अलिकति बुझ्ने भइसकेपछि चाहिँ अब त्यो हो प्लस टूसम्म चाहिँ मैले अब गाउँमै गरेँ होइन, गाउँमै गरेँ। त्यसपछि प्लस टू पछि चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ अब यहाँ अलिक धेरै कुरोहरू चेन्जेस भनौँ न, हामीले जे काठमाडौँमा सुरुमा आउने बित्तिकै एउटा हामी जुन मोफसलमा बस्दाखेरि चाहिँ जे किसिमको एउटा सोच हुन्थ्यो नि काठमाडौँप्रति, त्यो किसिमको यो ठाउँमा आइसकेपछि अलिक फरक पाएँ क्या होइन। त्यसपछि चाहिँ अनि वास्तविक एउटा भनौँ न स्ट्रगल, सङ्घर्ष के हो भन्ने कुरो, जीवन के हो भन्ने कुरो चाहिँ अनि त्यसपछि अब जब काठमाडौँ आएपछि यो काठमाडौँमा जो एक दशकको बिचमा चाहिँ होइन धेरै कुरोहरू चाहिँ बुझियो भनौँ न। हुन त गीत अब म गाउनु चाहिँ सानैदेखि नै गाउँथेँ होइन, तर पनि अब यसरी गीत गाएर भने एउटा एल्बमै निकाल्छु भन्ने किसिमको सोच त थिएन। पछि अब साथीभाइले पनि त्यो किसिमको एउटा इन्करेज गरे होइन, त्यसमा फ्यामिलीहरूले पनि इन्करेज गरे। अनि त्यसपछि चाहिँ अनि भनौँ न स्कुलमा भयो, कलेजहरूमा गीत गाउँदै भयो, अनि आफ्नै गाउँठाउँमा एक किसिमले स्थानीय स्तरको, जिल्ला स्तरको कार्यक्रमहरूमा पनि भाग लिएँ। अनि त्यसपछि चाहिँ अनि अलिक साँच्चै एक किसिमले भनौँ न सङ्गीतप्रति गीतप्रति म गाउँ साँच्चै गर्छु भन्ने किसिमको एउटा चाहिँ एउटा के गर्छु गरौँ भन्ने किसिमको चाहिँ एउटा फिल भयो। अनि त्यसपछि म काठमाडौँ आएँ होइन। अनि काठमाडौँ आइसकेपछि चाहिँ अब भनौँ न हिजो जे सोचेको थिएँ नि त्यो ठ्याक्कै अलिक भइदिएन क्या। ठ्याक्कै अब जो हामी एउटा सङ्गीतको एउटा गीत सङ्गीतको बारेमा भनौँ एउटा गायक बन्ने जुन एउटा सोच थियो होइन, मोफसलमा बस्दाखेरि जुन किसिमको सोचले हामी काठमाडौँ आयौँ, तर काठमाडौँ आउँदा ठ्याक्कै उल्टो भइदियो। सुरुमा स्टार्टिङमा अब भनौँ न अब काठमाडौँ आउने बित्तिकै अब तपाईँको धेरैवटा रियालिटी सोहरूमा पनि गइयो, अनि भनौँ न एक सय गइयो, अनि धेरै ठाउँ चाहिँ ट्राई गरियो होइन। अब रियालिटी सोहरूमा पनि अब एक दुई राउन्ड माथि जाने, अनि त्यसपछि अनि फेरि त्यहाँभन्दा माथि जानै नसकिने क्या। अनि त्यो पछिबाट महसुस भयो, अनि वास्तवमै गीत सङ्गीत पनि सिक्नु पर्दो रहेछ है, त्यत्तिकै मात्रै नहुने रहेछ भन्ने हिसाबले अनि गीत सङ्गीतहरू पनि सिकेँ।
त्यो सङ्गीत सिक्ने क्रममा भनौँ न अब धेरै साथीभाइहरूसँग पनि चिनजान भयो, यो फिल्डको मान्छेहरूसँग पनि भयो, अनि त्यस्तै अब सङ्गीतकार भयो, गीतकारदेखि लिएर भनौँ न अब साङ्गीतिक फिल्डका मान्छेहरूसँग चिनजान भएको हिसाबले गर्दा अनि म पनि अब केही गरौँ भन्ने हिसाबले चाहिँ अनि स्टार्टिङमा अलिकति इकोनोमिकली हिसाबले चाहिँ अलिकति भनौँ न आफैले नै एउटा गीत सङ्गीत गर्ने हिसाबले चाहिँ एउटा आफैले सुरुमा स्टार्टिङमा चाहिँ आफैले आफ्नै शब्द सङ्गीतमा मैले गीत सुरु गरेँ। अनि त्यसपछि चाहिँ अनि पछि त्यसैको क्रममा चाहिँ भनौँ न हाम्रो सङ्गीतकार दाइ राजन राज शिवकोटीसँग भेटघाट भयो। अनि त्यसपछि उहाँसँग काम गर्ने मैले मौका पाएँ होइन। त्यसै क्रममा चाहिँ अनि हामीले सुरुमा स्टार्टिङमा एउटा वैशाली जोबन भन्ने गीत चाहिँ गऱ्यौँ। अनि त्यसपछि गत भूकम्पको बेलामा चाहिँ सबैले एउटा भूकम्प सम्बन्धी गीतहरू चाहिँ गर्नुभएको थियो। हामीले पनि एउटा भूकम्प सम्बन्धी एउटा गीत गरौँ भन्ने हिसाबले चाहिँ हामीले एउटा भूकम्प शुभ शुभ बोलौँ भन्ने गीत चाहिँ हामीले गऱ्यौँ र त्यो गीतको म्युजिक भिडियो पनि तयार गरिसकेपछि अनि त्यतिखेर चाहिँ भनौँ न अलिकति सिङ्गरको रूपमा अलिकति आफूलाई क्लिक भयो जस्तो लाग्यो। त्यसपछि मेरो एल्बमको कुराकानी गर्दाखेरि चाहिँ अब गत पुसमा मैले आफ्नो पहिलो एल्बम कखरा सार्वजनिक गरेँ। त्यसमा चाहिँ अब त्यसको चाहिँ दुईवटा म्युजिक भिडियो पनि मैले रिलिज गरिसकेको छु। एउटा शुभ शुभ बोलौँ भयो, त्यस्तै एउटा ज्यान माया तिमीलाई भन्ने चाहिँ मैले अहिले रिलिज गरिरहेको छु र बाँकी गीतहरूको लागि पनि अब यहाँ म वर्कआउट गरिरहेको छु। अब सम्भवतः केही समयमा नै अन्य गीतहरूको म्युजिक भिडियोहरू पनि निस्किन्छ होला। त्यस्तो सजिलो फिल्ड त कुनै पनि छैन होइन। साङ्गीतिक त्यसमाथि झन् साङ्गीतिक क्षेत्र त झन् एकदम गाह्रो छ होइन। त्यसमाथि हामी जस्तो नयाँ न्यु कमरहरूको लागि त एकदमै गाह्रै छ, एकदम गाह्रै भयो। अब मैले अघि पनि भनिहालेँ कि जुन हामी एउटा मफसलमा बसेर होइन चाहिँ एउटा जुन किसिमको एउटा सोच हुन्थ्यो, राजधानीमा आइसकेपछि त्यो सोच ठ्याक्कै फरकै भइदिँदो रहेछ होइन, एकदम गाह्रो हुँदैछ। त्यसमाथि पनि अब सुरु सुरुमा अब भनौँ त्यो किसिमको मान्छेहरूसँग चिनजान, अब साङ्गीतिक क्षेत्रका सम्बन्धित मान्छेहरूसँग चिनजान नभएकोले गर्दा त एकदम गाह्रै हुन्छ।
तिमीलाई जन्माया तिमीलाई,
मन राजा तिमीलाई,